पनि याद राख्नुहोस्, मान्छे चाहिँ पाप गरेर बर्बाद हुँदैन, मान्छे पुण्य नगरेर बर्बाद हुन्छ। पाप त सबैले गर्छ। यो दुनियाँमा जति पनि मान्छेहरू छन् नि, यसो गरी हेर्दाखेरि पापको कारणले दुःख पाइरहेको जस्तो देखिन्छ। पापको कारणले कम, पुण्य नगर्नुको कारणले बढी दुःख पाउँछ। That's the point. त्यसकारण चाहिँ भारतका ठुला ठुला व्यापारीहरूले के गर्छन् त भन्नाले खुब चाहिँ सरकारको पैसालाई कस्छन् या जनतालाई पनि पैसा कस्छन्, खुब पैसा बनाउँछन्, ब्ल्याक मनी नै बनाउँछन्। अनि त्यो ब्ल्याक मनीको आधा त मन्दिर बनाउनुमा जान्छ, त्यहाँ त्यो आधा त आश्रममा दानमा जान्छ, त्यो दानै दानमा जान्छ। अनि त्यसपछि के गरेको ब्ल्याक मनी नराम्रो काम त हो, तर दान पुण्य कर्म सबै भएपछि चाहिँ संसारभरमा वाह वाह छ, कसले छुनु, त्यही होइन सिस्टम भइरहेको पनि ती देवताहरू पनि दानवहरूले पनि। त्यसपछि सबै मिलेर अब युद्ध गरे भयो, सबै मिले युद्ध गरे। अनि युद्ध सुरु भयो। सुरु हुँदा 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 सजिलो थिएन। सुरु हुँदा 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 लास्टमा 10,000 वर्षमा एकचोटि त जोडिने, त्यही बेला हाने मात्रै फेरि त ध्वस्त हुने। अनि त्यही बेला चाहिँ ब्रह्माजीले लौ शिवजी अब हान्ने टाइम यही हो, अब बाण हान्ने टाइम त्यही हो, किनकि यो टाइम चुक्यो भने है फेरि पनि 10,000 वर्ष कुर्नुपर्ने हुन्छ, लडेर पाइँदैन। टाइमिङ, फेरि यहाँ कालको कुरा छ, टाइमिङलाई। त्यसपछिबाट शिवजीले के भन्नुभयो भन्नाले पक्कै पनि त्यहाँ एकजना दानव छन्, मय भन्ने दानव है, त्यो अझै पनि मेरो भक्त हो, अझै पनि त्यो मेरो भक्त हो। जबकि उनले मरेका यी कतिलाई काट्यो, गणेशजी स्वयं आएर युद्धमा कमान्ड गर्नुभएको थियो, एक एक दैत्यहरूको गर्दन काटिदिनु भएको थियो, सुँडले उखेलिदिनु भएको थियो। तर मय दानवसँग यो अमृतको कुण्ड भएको कारणले गर्दा जो जो मर्छ त्यसलाई फेरि त्यसमा डुबाइदिन्छ, अनि फेरि टगडा जस्ताको तस्तै आउँदो रहेछ। त्यसका उसँग अमृत कुण्ड छ है, उसले दानवहरूलाई बचाइरहेको पनि छ मयले। तर त्यति हुँदा हुँदै पनि त्यो मेरो भक्त हो, अहिले पनि शिवजीको अगाडि प्रार्थना गरिरहेको छ, पूजा गरिरहेको छ, ध्यानमा बसिरहेको छ। त्यसकारण त्यसलाई चाहिँ अझै पनि बचाउनुपर्छ। अनि ब्रह्माजीले के भन्नुभयो भने ठिक छ, अब एउटा काम त त्यो दैत्यलाई चाहिँ बचाउने काम गरिरहेको कारणले गर्दा मर्यो, कुण्डमा चोप्यो, फेरि चाहिँ जिउँदो पारेर ल्यायो। त्यसकारण पहिला कुण्ड सुकाइदिनु भने बाण हान्न साथ कुण्ड सुक्यो। अनि अब उसलाई नमार्ने हो भने ठिकै छ, भक्तलाई मारिँदैन। त्यसो भए चाहिँ अग्निदेवतालाई भन्नुहोस्, बाण हान्नुहोस्, अग्निदेवताले छुँदैन। अनि ठ्याक्कै अग्निदेवतालाई अराएर ल है मेरो त्यहाँ भक्त छ, गएर भन्नु। अग्निदेवता गएर चाहिँ भनिहाले, ल है म आउँदैछु त्यहाँ, समाप्त हुँदैछ यो, अब तिमी महादेवको यो सुनको लिङ्ग चाहिँ बोकेर पातालमा जाऊ भनिदिए। सुनको लिङ्ग बोकेर पातालमा गए। अनि त्यसपछि महादेवको चाहिँ हान्ने टाइम आएन, हानिदिए, त्यो दहन भयो, ध्वस्त भयो, समाप्त भयो। अन्त देवताहरू चाहिँ टोपी उडाएर चाहिँ खुसी मनाएर उछाल उछाल कुद गयो। अघि अस्ति हामी चाहिँ तकिया उछाले जस्तै एकदम खुसी भयो।